स्वागत छ। आज चाहिँ म चाहिँ बरखोला आइपुगेको छु। यो चाहिँ चिल्ली खोला होइन। अनि आज चाहिँ म चाहिँ एकदम अप्ठ्यारो बाटो पार गरेर आइसकेको छु होइन। त्यो ब्लगमा पछि देखाउने छु। आज चाहिँ मेरो उल्टो भइरहेको छ नि त, त्यही भएर आज बाटो चाहिँ यस्तो छ होइन। मेरो यो बसन्ती बाइक पुरै बिग्रिसकेको छ यार। आज चाहिँ पुरै लम्फार भइसकेको छ होइन। आज चाहिँ मेरो बाइक चाहिँ होइन, अनि पुरै एकदम अप्ठ्यारो बाटोमा गएर आएको आज चाहिँ म चाहिँ पुरै यस्तो अप्ठ्यारो बाटो छ्याट किन हिँडेको बाटो थियो होइन। अनि यस्तै छ क्या, योभन्दा पनि गइगएको छ। अनि यतातिर माथि यस्तो भिर भिरै जाने हो क्या, बाँदर चढे जसरी जाने हो। अनि एकदम बाटो एकदम अप्ठ्यारो छ होइन। त्यही कारणले गर्दा म चाहिँ यता बोरा खोला भन्नेतिर आएको छु। अझै सिधै तल खोला, माथि भिर, तल बिचमा बाटो होइन। तल खस्ने बित्तिकै खोलामा पुग्ने त्यस्तो डेन्जर बाटो। मुटुले थर्र कामेर नै छोडेर अनि म यहाँ आएको होइन। त्यो चाहिँ पुरै हरियाली जङ्गल। अनि यो चाहिँ चिल्ली खोला हो कि के खोला भने, चिल्ली खोला होइन होला, अर्कै खोला हो होइन। पुरै हरियाली जङ्गल छ। अनि यता चाहिँ यो चाहिँ म चाहिँ पुलमा आएर चाहिँ अहिले चाहिँ भ्लग बनाउँदैछु। यहाँ चाहिँ कस्तो भने मेरो यो माउन्ट थिएन नि त, त्यही भएर बनाउन सकिनँ। अनि मोबाइल समातेर बनाउनु भयो नि, त्यो कारणले चाहिँ। अनि अब बाटो अप्ठ्यारो, त्यो काँडी हुन्छ, त्यो कट्न पर्ने जस्तो लागेको छ मलाई चाहिँ होइन। त्यही भएर मैले उता भ्लग बनाइनँ, सानो सानो क्लिपहरू त्यो राखेर मैले भ्लग बनाएको छु त्यसलाई चाहिँ होइन। यस्तो डेन्जर बाटो चाहिँ होइन, डरै लाग्यो मलाई चाहिँ होइन। अनि सो गाइज चाहिँ आजको चाहिँ डेन्जर भ्लग भने पनि हुन्छ यार, यस्तो खतरा होइन। अनि डेन्जर कि सो गाइज चाहिँ अनि अब चाहिँ म चाहिँ जाँदैछु घरतिर होइन। अनि एकदम बाटो यो यहाँसम्म आउनुको चाहिँ, यहाँसम्म आएको चाहिँ म चाहिँ एकदम बाटो सजिलो छ नि त। यहाँदेखि उता चाहिँ पुरै यो बाटो चाहिँ एकदम अप्ठ्यारो छ कि, यहाँसम्म आएको बाटो एकदम सजिलो, यहाँबाट चाहिँ उता सजिलो छ होइन। यो पुल कटेर अनि यो पुलको गएर चाहिँ पुरै बाटो अप्ठ्यारो छ, डेन्जर अप्ठ्यारो बाटो कि। अनि लास्ट मुटु नै थरर कामेर आएको यार म त यार। यस्तो खतरा भिड छ कि यहाँबाट सिधै चेपे खोला होइन, यस्ताबाट खस्यो भने कसम के होला हालत। अनि म चाहिँ आज आफ्नो बाइक लिएर चाहिँ यता यो हाइड्रो पावर साइडबाट यता चेपे खोला, यता ऊ म त ऊ माथि डाँडामा त्यो सेतो सेतो देखेको ठाउँमा पुगेर आएको होइन। यस्तो डेन्जर बाटो छ यार। अनि यतातिर चाहिँ पुरै यस्तो धुलै धुलो। अनि यहाँबाट सिधै खस्यो भने चेपे हो कि, यहाँबाट यस्तो छेउ सिधै चेपेको मुखमा पुगिन्छ होइन। अनि म चाहिँ यस्तो पाराले गएर यस्तो खतरा बाटो हिलो छ यार यहाँ, के गर्ने गाह्रो छ नि यहाँ सोल्टीहरू होइन। बाट आइसकेका छौँ होइन। आज चाहिँ टक्कै यस्तो डेन्जर बाटो अप्ठ्यारो यार, माया डर लागेर मुटु नै खरर काम्ने गरी बाटो आएको छ नि यार। यस्तो डेन्जर बाटो कि यार, माया यता त्यसलाई सब खोलै खोला हो होइन। यतातिर त्यता पहाड छ, टन्न डेन्जर छ कि होइन। अनि म चाहिँ डर लाएर होइन, पुरै यस्तो डेन्जर डर लाएर मामा मुटु नै थरर काम्ने छ कि। अझै अब म तपाईँलाई अझै एउटा पहिरो देखाउँछु अहिले होइन, हेर्नु यस्तो डेन्जर छ, डर लाग्दो छ कि है। गएको होइन। यता बाटो चाहिँ यस्तो अप्ठ्यारो छ, म चाहिँ अप्ठ्यारो बाटो गइसकेर आइसकेको छु। यो चाहिँ मेरो बाइक होइन, यता तल चाहिँ चेपे खोला हो होइन, त्योपट्टि चाहिँ गोर्खा, यो चाहिँ लमजुङ। अनि म चाहिँ लमजुङमा बसेर चाहिँ टक्क भ्लगहरू बनाउँदैछु नि त है आज। अनि त्यतिर चाहिँ पुरै यस्तो डाँडा खोला छ है। अनि आज चाहिँ हामी चाहिँ बाइकमा चाहिँ जाँदैछौँ। अनि म चाहिँ टक्क बाइकमा बसेर जाँदैछु है। अब हामी चाहिँ जाँदैछौँ घरतिर है। म चाहिँ अब घरतिर लाग्न लागेको है। घरबाट चाहिँ अन्त्यसम्म हेरेर सबैजनाले लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु है त। हस् त, बाई बाई। आज मेरो यो डेली भ्लग नौमा चाहिँ है। हामी चाहिँ आइरहेछौँ यसरी पाउँदै आइपुगेको छु म चाहिँ अहिले चाहिँ यतातिर लमजुङ तल